छोरी मान्छेको मायामा स्वार्थ लुकेको हुन्छ।
कस्तो फरक? मैले नि माया गरेको, मेरो साथमा छैन त नि तपाईँ।
त्यही त, छोरी मान्छेको मायामा स्वार्थ लुकेको हुन्छ, त्यही भएर छोरी मान्छेको मायामा पछि लाग्दिनँ म।
अनि फेरि त्यही छोरी मान्छे बिना चल्न गाह्रो।
चल्छ, म चाहिँ चल्छ।
तपाईँ को भन्नु तपाईँ?
अहिलेसम्म 27-28 वर्ष भयो चलाइरहेछ।
गर्ने बेला भइछ, चल्छ त्यसपछि।
नि
एकछिनमा।
भगवान्ले दिएको हात खुट्टा छँदैछ,
चल्छ, त्यही त नि, कोही हुँदा नि चल्छ।
मजाले।
तपाईँको अहिले एकछिनमा चल्छ एकछिनमा।
नि त्यस्तो के होइन कि तपाईँले बुझ्नुहुन्न, हात खुट्टा भएपछि जिन्दगी चल्छ क्या।
ए बाबा, हात खुट्टा त मेरो नि छ, चलाइरहेको छु नि त नि। मैले त्यो हात खुट्टा भएको जिन्दगी भनेको होइन क्या लाटा।
तिमीले बुझ्दैन।
अनि बुझाउनु नि अनि मलाई नि।
एनिवे, ट्याप ट्याप गर्नुहोस्। अनि के हुँदा चाहिँ चल्छ त तपाईँको जिन्दगी?
तपाईँ भएपछि, तपाईँ भएपछि।
म त गाह्रै छु।
अहिलेसम्म त चलाइया हो, चलेको पनि हो यत्रो बढियामा, यत्रो उमेरमा। अबको फेरि अर्को एकजना जोडेर अझै पनि राम्रो, यो राम्रो चलाउन मन छ। चलाउँ, चलाउने होइन?
मेरो त चल्दैन आजकल, मेसिन बिग्रियो।
कुन खालको मेसिन?
अब त्यो के चलाउनु खोज्या हो र?
जिन्दगी मैले गाडी चलाउँछु भनेको छैन, म तपाईँ जस्तो ड्राइभर होइन।
मेरो गाडीको चाहिँ मेसिन बिग्रियो हो।
त्यही बिग्रिया चिजलाई बनाउने भने हो के?
एक्सिलेटर दबाउँदा पनि कुद्दैन।
त्यही बिग्रिया चिजलाई
त्यही भएर सिरियसमा छु म आजकल।
बनाउनु।
होइन, तपाईँहरूले सोचेको नेगेटिभ थियो होला होइन, मैले चाहिँ यथार्थै बोले हो। मेरो गाडीको इन्जिन बिग्रेर 4 दिन भयो ग्यारेजमा हालेको, एक्सिलेटर दबाउँदाखेरि कुद्थेन। कसो भन्यो
भगवान्, मैले गाडीको इन्जिन भनेको होइन कि।
जिन्दगी अब म त ड्राइभर हो, ड्राइभरकै पेसा गरेर खाइरहेको हो। पेसा नै मेरो जिन्दगी थियो, ड्राइभरको जिन्दगी नै पेसा थियो।
त्यो कुरा गरेको होइन मैले, तपाईँलाई गाडीको कुरा पनि गरेको होइन। मेरो गाडीको ड्राइभर, मेरो गाडी तपाईँ, अनि तपाईँ मेरो इन्जिन, इन्जिन तपाईँ। बलियो बनाएर चलाउनु परेन,
तपाईँ गाडी म ड्राइभर भन्नु न सिधा।
चलाउनु परेन, नचलाउने?
इन्जिन कतिचोटि फोरेर चेन्ज गरे हो कि होइन कि ओइल चेन्ज गरिछ कि छैन, अब गाडीको बारेमा त फेरि पर्फेक्ट छु क्या म बेला बेला।
त्यो मैले चेक गर्न जानिनँ, मलाई थाहा पनि छैन, आफै चेक गरेर भन्नु ल। ल।
हुन्छ, एकचोटि I will try, एकचोटि ड्राइभ गर्छु।
एकचोटिको लागि पो अरे हो, म सधैँभरि ड्राइभ गर्छु तिमीलाई भन्नु कता कता।
त्यही त, एकचोटि पहिलाचोटि ट्राई गरेर पो थाहा हुने हो नि त इन्जिन ठिक छ कि छैन। बा पछि
पहिलोचोटि कसले ड्राइभर बनाउँछ त नि?
अब जिन्दगीभर त्यो थोत्रे गाडी झुन्ड्याउँछु भनेर चाहिँ कुन चाहिँ ड्राइभर जान्छ?
पहिला आएको अनि त्यसपछि थोत्रे सत्रेको त पछि भइहाल्छ, नयाँ बनाउला नि, नयाँ बनाउला।
नै हजुरले तपाईँले बुझ्दैन क्या। त्यो चाहिँ मेरो पेसागतको कुरामा भयो, मैले त्यो चाहिँ साँच्चीकै हो भनेको होइन। अब थोत्रे गाडीलाई ल जिन्दगीभर चला बनाएर चला यताउति चला भनेर चाहिँ हुँदैन क्या। टेस्ट ड्राइभ हुन्छ, सुरुमा टेस्ट ड्राइभ हुन्छ। टेस्ट ड्राइभ गर्न I'm ready. कुदाइदिन्छु 2-4 किलोमिटर अगाडि, फेरि युटर्न गरिदिउँला, फेरि पार्क गरिदिउँला, त्यसपछि 120 को स्पिडले हाँक्न खोज्छु, त्यो इन्जिनले काम गर्छ कि नै भन्ने कुरा।
120 को इन्जिनले गल्दैन नि, गल्दैन।
हजुर?
120 को इन्जिनले त अनि गल्दैन।
म त ड्राइभर हो, म त एक्सिलेटर थिच्ने हो।
थिचिरहने अनि गल्दैन, 120 को स्पिडमा गल्दैन।
यी नानीले खोइ के बोल्न खोजेको, के बुझ्दिनँ। तिमी
हातमा पसिना आउला फेरि यता के के चलाउने यसो गर्ने बेलामा। 120 को स्पिडमा त अनि गल्दैन, पसिना झर्ला हातमा।
हातमा पसिना झर्दैन नि।
ज्यानमा पसिना आउला, निधारमा पसिना झर्ला।
120 को स्पिडमा झ्याल खोलेर हिँड्यो भने बाहिरबाट हावा कत्रो आउँछ थाहा छ?
झ्याल हुन्न नि त फेरि त्यो गाडीमा।
के थाहा अब हामीले खोलेर पो हिँड्छ कि। ड्राइभर हो, आफ्नै हातमा हुन्छ के के खोल्ने भन्ने कुरा त।
जोसो मुनादेन मदनला जोडी कतै जे भए। ओए, तपाईँहरूमा मुना मदन भइसक्यो?
पासाङ लामो शेर्पाले नभनेसम्म विश्वास गर्दिनँ फेरि। पृथ्वीनारायण शाहले त अस्ति नै भनेको थियो, नाम मात्र रहेछ राणाको। अहिले पनि धेरैजना दादाहरूले दिजूहरूले भन्नुहुन्छ, सुस्मित जैन, सुस्मित जैन।
तर तपाईँले मलाई हेला गर्छ।
हेला गर्दिनँ, कसैले जिन्दगीमा हेला गर्न जानेको छैन।
हेला गर्छ।
होइन।
मलाई जसले बोरी गरे पनि, मलाई इग्नोर गरे पनि, मलाई घृणा गरे पनि, तर म जतिको नरिसाउने
म यस्तो हो।
त्यति गर्दा नि तपाईँ नरिसाउने मान्छे, खुसी भएर हाँसेर बोलिदिने मान्छे त पाउँदैन होला हौ तपाईँलाई।
म यस्तो खालको, म पनि यस्तो खालको मान्छे हो।
त्यही भएर पुरानो इन्जिनलाई नयाँ नयाँ इन्जिन बनाउनु भनेको मान्दैनौ, के गर्नु?
Just try.
Not try.
कुन चाहिँ ड्राइभरलाई रहर हुँदैन साला, पुरानो गाडी चलाउँदा नयाँ गाडी चला भन्न हाँकिदिन्छु।
Not try, full entry.
अब विदेशमा 120 को स्पिड हुन्छ, नेपालमा कति हुन्छ ओभर? 120 काट्यो भने त फेरि गाडी कहाँ पुग्ने होला? 60 हुन्छ। 60-70मा त म चल्दिनँ, म त रन्केपछि त रन रन नै हो फेरि। ढुङ्गा होस् कि भित्ता।
एक्सिडेन्ट हुन सक्छ, फेरि भस्किन सक्छ, भत्किन सक्छ। त्यो पनि पुरो दह्रो छ कि छैन, त्यो विचार पनि पुऱ्याउनु पर्यो नि त अनि।
त्यो अब गाडीको विषयमा गाडी कतिको, कति सिसीको हो, कति चाहिँ धान्छन्, कति चढाउन मिल्छ, कति ओह्राल्न मिल्छ भन्ने त्यो गाडीको बारेमा पर्छ। ड्राइभरलाई त्यस्तो दोष हुँदैन। ड्राइभरले त दबाएपछि त एक्सिलेटर हो, दबाएको दबाएको। अब ब्रेक कहाँनिर हान्नुपर्छ भन्ने कुरा त्यो पसिना आएपछि देखाउँला। मतलब अरू ठाउँमा चाहिँ घुम्ती आएपछि हुन्थ्यो।
पसिना हुनलाई अनि फेरि त्यही त भनिरहेको छु, सामान दह्रो छ कि छैन।
नत्र अहिलेसम्म जिन्दगीमा ब्रेक दबाउने बारे।
भत्की जान्छ कि नभत्की जान्छ कि, त्यो गाह्रो पो छ त नि, त्यो पहिला विचार पुऱ्याउनु पर्यो नि।
गाइस, ट्याप ट्याप गर्नु न, तपाईँहरू ट्याप ट्यापै गर्दैन नि।
एउटा फुल धरी पनि छैन, कम्प्लिट छैन के।
एउटा फुल हान्नुहोस्, भगवान्ले दुइटै दिएछ। बुढाहरू कति लोभी हो, कति लोभी, के विधि लोभ गरेको।
खोइ।
दिदी बहिनीले पो दिएन, it's okay. दाइहरूले त भगवान्ले दिएको थियो त हौ। फ्याट हान्यो भने के जान्छ? त्यो टिकटकको जाने हो, आफ्नो त जाने होइन क्यारे। एउटा फुल।
त्यही त है, किन लोभ गरे है तपाईँ? किन लोभ? तपाईँ त लोभ गर्दैन है।
लोभ नगर्नुहोस् जिन्दगीमा, मरेर लाने केही छैन, लोभ नगर्नुहोस् है। म पनि लोभ गर्नेवाला मान्छे चाहिँ होइन, लोभ लाग्छ फेरि।
म त म त लोभ गर्दिनँ,
राम्रो राम्रो मान्छे पायो भने चाहिँ लोभ लाग्छ।
म त लोभ गर्दिनँ, मागेकै टिपेर दिइहाल्ने हो दुइटा फुल भन्नु न।
त्यो त हो। गणेश दाईले चाहिँ दियो यत्रो 500 जनामा गणेश दाईको मात्रै फुल रहेछ। अहिले त खै कोपिलैमा छ कि क्या हो, कसैले हान्ने नै। गणेश दाईले राजेश ब्रदरले दुईजनाको फुल छ, अरूको त कोपिला छ। गडमेल गर्दै गरौँ जिन्दगीमा गाइजहरू। हाम्रो गणेश दाईलाई, राजीव ब्रदरलाई सबैजनाले यसो सपोर्ट गर्दै गर्नुहोला। फुललाई फुल्न दिनुपर्छ। फुल फुलेपछि अरूलाई I love you भन्न पनि मिल्छ, यसरी ट्याक्क अरूलाई बाँड्न पनि मिल्छ। फुल भन्ने सुकाउनु हुन्न, दिनुपर्छ। मेरो फुल अहिलेसम्म मेरो फुल कहिले कहिले पनि सुकाएको छैन।
टिपेर दिइहाल्ने हो भन्नु न।
हजुर,
मलाई कसैले फुल मागेको छ, टिपेर दिइहाल्ने हो दुइटा फुल भन्नु न।
मैले पनि बगैँचा मलाई पनि मनपर्छ। नेपालीमा बगैँचा अनि इङ्ग्लिसमा गार्डन भन्दो रहेछ।
हो त हौ।
हजुर,
ए यहाँ के ए जनक ठकुरीजीले तिमीसँग बिहे गर्नु मन थियो अरे मलाई त।
अनि गरान त हो।
आफ्नो फुल अरूलाई पो अरूलाई लैजाऊ भन्न खोज्छ नि यो मान्छे, ठिक छ तर।
अनि यस्तो हुन्छ, साथीभाइलाई फ्रिडम छोड्नुपर्छ क्या। शङ्का गरे भने त ए आफ्नो त यस्तो शङ्का गर्छ भने ऊ जसलाई जाऊ न, जोसँग मन लाग्छ बोल भन्यो भने अब यत्रोसम्म फ्रिडम छोडिरहेको छ नि, मलाई भोलिपल्ट फेरि थाहा पायो भने मलाई गाह्रो हुन्छ भन्ने चाहिँ त्यो आफूलाई आफूलाई गिल्टी फिल हुन्छ क्या। सकेसम्म आफ्नो फ्यामिलीलाई, फ्यामिली त होइन सुस्मी मेरो, तर पनि आफ्नो मान्छेलाई फ्रिडममा छोड्नुपर्छ। कुनै कुनै मान्छे उठेर जुरुक्क आउला भन्ने टेन्सन छ मलाई फेरि यहाँ चलेको चलेकै छ।
मऱ्यो।
मेरो घरको मान्छे त जाँदैन फेरि, जहिले जाउँ भन्छु घुम्नलाई जाँदैन। हाम्रो घरमा पनि मान्छे छ हौ, फ्यामिली बिनाको मान्छे चाहिँ हुने जिन्दगीमा। यता पनि सपोर्ट गर्नुपर्छ, नत्र घरमा बास हुन्न। तनाव थुतुनो देखाउनलाई गाह्रै छ हौ जिन्दगीमा।
म त केही बोल्न सक्दिनँ, केही बोल्न सकिनँ अब।
ए हजुर भन्नु न, दिल खोलेर भन्नु। तिमीलाई त दिदीले पनि भनेको थियो कान्छी बिहा गर्दा हुन्छ है सुस्मिता। सुस्मिता सबैको लभर हो क्या, मतलब थोतेसँग बस्यो भने सबैलाई मनपर्छ तपाईँलाई।
मेरो गर्लफ्रेन्ड
कान्छी बनाउनु भनेको छ।
बनाउन त अनि आँटिहालौँ भने मान्दैन तिमी।
दिदीसँग कुराकानी गर्ने हो र?
मान्छेले त अझै पनि कुराकानी गर्ने, दिदीले लानु भनिरहेछ, म आउँछु भनिरह।
दिदीले ल्याउनु भनेर
दिदीले ल्याउनु भनिरहेछ, म जान्छु भनिरह, अनि लाने मान्छेले ऊ छैन।
म आफैले सोचिरहेको छु।
मेरो गर्लफ्रेन्ड
सर एउटा ड्राइभरले दुईवटा गाडी चाहिँ कसरी चलाउन सकिन्छ? एउटा बिग्रिँदा एउटा चलाउन सकिएला, दुइटै एउटै ड्राइभरलाई चलाउनु त गाह्रो हुन्छ। त्यही भएर म आफै सोचेको हुन्छु। तपाईँ आफै बुझ्नुहोस् अब।
रेस।
म कसैलाई चित्त दुखाउन चाहन्न। मलाई देखेर खुसी हुनुहुन्छ भने खुसी रहिरहनु होला।
मेरो गर्लफ्रेन्ड चोर प्रदीप अब भन्दै भन्दै भएको।
मेरो गर्लफ्रेन्ड चोर प्रदीप त यतै आइरहेको छ, काप्रेली किङ रहेछ होइन? उता लेख्ने काप्रेली किङ यता आउनु भएको छ। आफ्नो गर्लफ्रेन्ड थन्काएर राख्ने हो कान्छा, अरूसँग पठाउने। म त हेर्दा मात्रै सोचु हरामी छु फेरि। ल लोड गर भाइ एउटालाई भनेको चाहिँ के भन्नुहुन्छ पाक्सिङ दाइले?
पुलिस र ड्राइभरको विश्वास नगर्नु अरे। म ड्राइभरको जिन्दगीबाट हटाइदिन्छु, ड्राइभर बनाउँदिनँ।
पुलिस यहाँ सुन्नुहोस्, पुलिसको विश्वास नगर्नु होला, ड्राइभरको विश्वास गर्नुहोस्। किनभने जिन्दगीभर छोड्दैन कि त्यो ड्राइभरले, जिन्दगीभर छोड्दैन गन्तव्य नपुगेसम्म। बिचमा घुम्ती घुम्ती कति आउँछन् कति चढ्छन् थाहा हुँदैन गाडीमा। ड्राइभरले गन्तव्य नपुगेसम्म गाडी रोक्दैन, चलाएको चलाएकै हो साला। पुलिसको थाहा हुन्न कतिखेर पड्काउँछ त्यसले। बन्दुक बोकेर बस्ने हो, जतिखेर पड्काउनु मन लाग्छ त्यतिखेर पड्काउनु पुलिसले हो। ड्राइभरले चाहिँ घुमाई घुमाई घुम्ती घुम्तीमा मोड मोडमा भन्ने खालको गन्तव्य नसम्मै रोक्दैन। बुझ्नु होला, बुझ्यो भने, नबुझ्ने भने खुर्पा भेट। बुझ्नेले बुझिखानु, नबुझ्नेले खुर्पा भेट के के भन्थ्यो।
अनि दिदीले पनि आँटेकै रहेछ, मौका दिएकै रहेछ। अनि तपाईँको चाहिँ के छ विचार?
हजुर,
दिदीले त आँट दिएकै रहेछ, मौका दिएकै रहेछ।
बट ड्राइभर पनि त एक नम्बरको बोका हो, सक्छ भने खसी पार।
तपाईँको के छ विचार?
ड्राइभरहरू सबै बोका हुन्छ भन्ने हुन्न, कुनै कुनै खसी पनि हुन्छ। सबै ड्राइभरको तपाईँले दाना छामेर छुट्याउनु गाह्रो हुन्छ भने नभए बोका र खसी भन्ने छुट्याउनु तपाईँलाई गाह्रै पर्छ। हरामी निस्किएको छु म त।
अनि के यत्रो जनामा ट्यापट्यापै गर्दिनँ होला त, कुरै कुरै बोल्ने जाँगरै जाँगरै चलेन मलाई त। जाँगर चलाउनु न। Thank you Vishnu दाई। विष्णु दाईको मुखबाङ। जाँगर चलाइदिनु न, ट्याप गरिदिनु न। अनि पो है।
हजुर
है।
नै नबुझीसम्म त हस् चाहिँ भन्दिनँ है। भन्नु न, के भन्नु लाग्नु?
त्यो मेरो पोइ हो रे के?
हुनसक्छ, हुनसक्छ, नामसारी गरेको छैन। अब जबरजस्ती।
अन्त दाइ बुढी भन्छन्, तपाईँ मेरो बुढा हो?
हजुर
मेरो बुढा हो?
नलजा भन्नु न,
मेरो बुढा हो?
मलाई पनि थाहा छैन।
अन्त फेरि मलाई चाहिँ तपाईँ बुढी पो भनेको त नि।
बिहेको पार्टी खानलाई आइएको छु, कहिले हो पार्टी गर्ने त भाइ भन्नुभएको छ। बेहुली देख्न पाएको छैन। जुन दिन
बेहुली अगाडि सर्लक्कै।
जुन दिन बेहुलीसँग अगाडि यहाँ मण्डपमा कि के भन्छ उसमा सँगै बसिन्छ, त्यसपछि पार्टी खुवाउँछु। नत्र दुई चारजना बेहुलीहरू त त्यसै डुलिरहेको हुन्छ। हरामी छु।
तपाईँ दुई चारजना बेहुली डुलाउँदै गर्नु, जग्गा र मण्डपको लागि म रेडी भएर बस्दा आउनु न त नि।
मण्डपमा नभएसम्म बेहुली मान्दिनँ मैले।
ए आउनु न त नि, पहिला बेहुली छैन, बेहुली मात्रै बसेर हुन्छ?
मलाई आफैले बिहा गर्न मन लाग्दैन।
मन लाग्दैन, फेरि बेहुली चाहिँ मेन्टेन के भन्छ अरे, मण्डपमा चाहियो भनेर।
बिहा गर्न मन लाग्दैन अनि घाँस काट्न मन लाग्दैन, दुध खान मन लाग्छ भन्ने जस्तो हो क्या। भैँसी पाल्नुपर्छ, भैँसी पालेपछि दुध खानलाई घाँस हाल्नु पर्यो, कुँडो हाल्नु पर्यो, अग्र गोबर सोर्नु पर्यो, त्यो गर्नु मन लाग्दैन। तर बिरालो जस्तो दुध चाहिँ खाइरहनु मन लाग्छ। त्यो मेरो एकदम नराम्रो बानी हो है। त्यो बानीलाई म सुधार्दैछु।
अब सुधार्नु पर्यो नि त अनि, सधैँभरि त्यसरी त हुँदैन होला।
अनि फेरि होइन, त्यो घाँस दाउरा नगरेर पनि दुध खान पाइन्छ डेरीमा गएर, किन्न जान पनि गाह्रो, किनेर खानु मन नलाग्ने।
सधैँभरि त्यसरी चल्दैन होला।
खाएको छैन क्या त्यसरी चाहिँ पाइन्छ भन्ने त्यस केटाहरूले भन्छन्, तर खाइन्न। अब लजाउँछ त अनि तिमी
तपाईँको कुरै त्यस्तै छ त नि, म के बोल्नै छैन, बोली फुटेन मेरो।
लजाउनुहुन्छ त।
अब उसलाई बेला बेला बिरालो जस्तो चोरेर दुध खान चाहिँ मन लाग्छ भने कुरा बुझ्नु परेन।
त्यो बेला बेला भन्दा पनि खाइरहनुपर्छ।
भनेपछि कुरा यहाँ बुझ्नु परिहाल्यो, बुझेर पनि यहाँ चुप लाएर बस्नु परेको छ।
प्यारी समाज गई भनेको छ दाइले।
त्यसो गर्दिनँ म त, त्यसो भए त म त टाढै बस्छु।
म पनि त्यति नजिक आउँदैन।
म नजिक आउँदिनँ, म टाढै बस्छु। अब उहाँलाई लुकी लुकी दुध खानुपर्ने रहेछ।
लुकी लुकी होइन हौ,
ए बिरालोले लुकेर दुध खाएको जस्तो खानुपर्ने रहेछ।
नै लुकेर भन्दा पनि बिरालो जस्तो दुध खानुपर्छ,
अँ पर्छ रहेछ।
मेहनत गर्न जानिनँ। त्यही हो, कसैले दिइहाल्यो भने त खाइहाल्ने। बिरालोले के गर्छ त? त्यो के बिरालोले भैँसी पालेर दुध खाएको हुन्छ त? कसैले मान्छेले प्याट्ट दियो
मैले दिएन, मैले दिएन भने त्यो बिरालोले दुध मैले दिएन, अरू कसैले दिएछ भने त्यतैतिर लाग्ने।
त्यही त भने कसैले दियो भने खाइहाल्ने। कसै
मेरो त किन किन निधार चिलाउन थाल्यो के, एकछिन न कनाउँछु।
थाहा छ के के चिलाउँछ तिम्रो निधार चिलाउँछ, मन चिलाउँछन्, हात चिलाउँछ।
टाउको चिला, टाउको चिलायो।
सबैभन्दा तपाईँको के चिलाउँदा फाइदा हुन्छ?
अब निधार चिलाएको सुरुमा निधारै चिलाएको पनि।
फाइदा छैन। अर्को भन्नुहोस्, के चिलाउँदा? त्यसै नबुझी लजाएको हुन्छ। हात चिलायो भने पैसा आउँछ, त्यसमा फाइदा हुन्छ।
अनि अरू के चिलायो भने के हुन्छ?
हजुर,
अनि अरू के चिलायो भने के हुन्छ?
अरू चिलायो भने त लुत्त आउँछ। जिउमा भगवान्ले भनेको कानुन अनुसार अब त्यो के के भन्थ्यो नि त्यो पहिला पहिला त्यो के थियो होइन, हात चिलायो भने पैसा आउँछ भन्ने थियो। अरू जिउै चिलाउनु थाल्यो भने त लुत हो, केही आउँदैन, लुत आउँछ। मेटासिन तलेर सुत्नुहोस्।